ओम श्री परमात्मने नमः। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हार्दिक स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज मैले वास्तुशास्त्र सम्बन्धी केही सामान्य अनुभवी नियमहरूलाई बताउन गइरहेको छु। पाँचवटा नियमहरू आज मैले तपाईहरूलाई बताउने छु। जस्तै कुनै पनि तपाईँले फ्ल्याट लिँदै हुनुहुन्छ, कुनै प्रपर्टी लिँदै हुनुहुन्छ या कुनै घर खरिद्न चाहनुहुन्छ भने वास्तुशास्त्र अनुसार केही न केही ध्यान राखी नहुने सामान्य कुराहरू जस्ता भए पनि अनुभवी र एकदम लाभदायक कुराहरू छन् यहाँ। जस्तै तपाईँले जान्नै पर्ने पाँचवटा कुराहरू छन्। एकदम सुरुवाती नियम बताउँदैछु म तपाईँहरूलाई, एकदम सामान्य मान्छेले पनि जान्नै पर्ने कुराहरू। जस्तै कुनै पनि तपाईँले फ्ल्याटहरू, कुनै पनि जग्गा जमिन केही बनी बनाएको केही घर खरिद्दै हुनुहुन्छ भने त्यसमा तपाईँले गएर एकैछिन उभिएर त्यहाँको वातावरण, त्यहाँको परिस्थितिलाई तपाईँ अवलोकन गर्नुहोस्। यदि तपाईँलाई केही समय त्यहाँ बिताउनुहोस्, त्यहाँको अनुसन्धान गर्नुहोस्, तपाईँलाई के कस्ता सगुनहरू हुन सक्छन्, के कस्तो दृष्टिकोण तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको मनमा कस्ता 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 किसिमका भावहरू उत्पन्न हुन्छन्, तपाईँलाई नकारात्मक सोचको कुनै त्यहाँबाट तपाईँको मनमा अचानक त्यस्तो छवि त्यहाँबाट प्राप्त हुन्छ कि तपाईँको मनमा कस्ता ऊर्जात्मक हुन्छ, नकारात्मक ऊर्जाहरू तपाईँलाई त्यहाँबाट प्राप्त हुन्छ कि सकारात्मक ऊर्जा हुन्छ कि आनन्दको अनुभूति हुन्छ कि हुँदैन। त्यहाँ जाने बित्तिकै तपाईँको मन एकदम उत्साहित, तरङ्गित र एकदम सफलीभूत, मनमा अचानक किसिमको एउटा कुनै नयाँ उत्साहजनक, कुनै आनन्दजनकदायक यस्तो खालको तपाईँलाई त्यहाँको अनुभव हुन्छ कि हुँदैन, यस्ता खालको त्यहाँ अनुभव पनि तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले आफ्नो अनुमान पुरा लगाउनु होला, त्यहाँ के कस्तो तपाईँलाई अनुभव प्राप्त हुन्छ त्यसको पनि तपाईँ अत्यन्त विचार गर्नुपर्ने हुन्छ। र त्यहाँबाट यदि तपाईँलाई कुनै सकारात्मक ऊर्जा प्राप्त भयो, एकदम मनमा शान्तिको आभास भयो र सुखद अनुभूति भयो भने तपाईँले त्यो घडेरी, त्यो घर, त्यो जग्गा कुनै पनि तपाईँले जे किन्न खरिद गर्न चाहँदै हुनुहुन्छ त्यो तपाईँले किन्न सक्नुहुन्छ त्यहाँबाट। यदि तपाईँलाई त्यहाँको अनुभूतिबाट नै तपाईँलाई पहिलो सुरुमा नै तपाईँको मन विचार एकदम तरङ्गित बनाइदियो, कुनै क्लेशित बनाइदियो, प्रदूषित बनाइदियो जस्तो अनुभूति तपाईँलाई मनमा भयो भने र त्यहाँ जाँदाखेरि अचानक तपाईँ त्यो जस घरमा तपाईँ बनी बनाएको कसै घर किन्न जाँदै हुनुहुन्छ भने त्यो घर किन्न जाँदाखेरि तपाईँ त्यहाँ जाने बित्तिकै लाइट गयो भने अथवा कुनै भाँडो खस्यो, भाँडो बज्यो या त्यो घरमा कोलाहल, कुनै हल्ला झगडा या कुनै अशान्ति, भुकमरी, दरिद्रता, दुखीपन केही न केही तपाईँले त्यहाँबाट नराम्रो एउटा नकारात्मक ऊर्जा तपाईँलाई त्यहाँबाट प्राप्त भयो भने त्यस्तो घर तपाईँले खरिद्न, जहाँसम्म मेरो अनुभवमा तपाईँ त्यस्तो घर खरिदिनु भयो भने तपाईँ सुखी त्यहाँबाट हुन सक्नुहुने छैन। र दुई नम्बरमा तपाईँलाई मैले के बताउन गइरहेको छु भने आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जस्तै तपाईँले कुनै पनि मकान, कुनै पनि घर तपाईँले खरिद्दै हुनुहुन्छ भने तपाईँले यस्तो कुरो पत्ता लगाउन सक्नुहुन्छ, त्यो परिवार त्यो बेच्नको भन्दा पहिले तपाईँलाई जसले बेच्न खोजिरहेको छ त्यो परिवार त्यहाँबाट कतिको सुखी थियो, कतिको सफल थियो, कुन कारणले त्यहाँबाट बेच्न खोज्दैछ, यो कुराको तपाईँले अत्यन्तै कुनै पनि तरिकाले तपाईँले यस्तो कुरो, यस्तो रहस्यमय कुराहरू तपाईँले जान्न सक्नुभयो र पत्ता लगाउन सक्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन सक्नेछ। किनकि यदि त्यो घर पतन भएर, दुःख पाएर, पीडित भएर या दरिद्रताले बास गरेर कुनै अशुभ सङ्केतहरू त्यहाँबाट आइरहन्छ भने, त्यस्तो नकारात्मक ऊर्जा त्यहाँबाट प्राप्त भइरहन्छ भने त्यस्तो घरमा बसेर कहिल्यै पनि प्रगति, उन्नति, शान्ति, समृद्धि हुन सक्दैन र सफल हुन सकिँदैन। अब तेस्रो नम्बरमा यदि तपाईँले कुनै दरिद्रता या कुनै मजबुरी, कुनै त्यस्तो आपद विपद यस्तो परेर कसैले बेच्न खोज्दैछ भने त्यस्तो मकानलाई पनि सकभर र कसैले एकदम छिटो जल्दबाजी गरिरहेको छ, एकदम हतार हतार गरिरहेको छ, धेरै समय छैन हामीलाई, चाँडै गर्नुहोस्, जे गर्नुपर्ने हो चाँडै निर्णय लिनुहोस् भन्ने खालको मान्छेले एकदम अत्याउने खालको कुरो गरिरहेको छ र अचानक बेच्न खोज्दैछ भने पनि त्यहाँ केही न केही रहस्य हुनसक्छ। तपाईँले त्यस्तो घरलाई पनि पुरा आफ्नो मनले पुरा केलाएर त्यहाँको जाँच पडताल नगरिकन हतारमा कुनै पनि कारोबार नगर्नुहोला। यस्तोमा पनि तपाईँलाई सुख नहुन सक्छ, कुनै पनि त्यहाँ रहस्यमय कुरा हुनसक्छ र पछि रहस्य खुलेपछि तपाईँलाई धेरै पछुतो पर्न सक्नेछ र तपाईँ फसिन सक्नुहुनेछ। फस्नुभन्दा पहिल्यै, दुई कदम चाल्नुभन्दा पहिले अगाडि दुई कदम अगाडिको तपाईँले पहिले सोचेर चल्नुभयो भने जीवनमा तपाईँ अवश्य पनि सफल हुनुहुन्छ र सुखी रहनुहुनेछ। र अब तपाईँलाई चौथो नम्बरमा आएर मैले यस्तो बताउँदैछु एउटा, जस्तै जीर्ण शीर्ण अवस्थामा कुनै मकान छ, एकदम कमजोरी अवस्थामा छ, धेरै वर्षबाट पुरानो छ, बनाउन सकिएको छैन, यो बेचेर हामी अन्तै सहर यस्तो केही गर्न खोज्दैछौँ भन्ने खालको यदि कसैको मनसाय भएर बेच्न खोज्दैछ र त्यस्तो खालको घर तपाईँले लिन खोज्दै हुनुहुन्छ भने पनि सकभर एकदम सावधानी भएर खरिद्नु पर्नेछ त्यस्तो घरलाई। त्यहाँको वातावरणको पुरा अनुमान नगरिकन झ्याप्प आत्तिएर त्यस्तो घर पनि कहिले नलिनुहोला। र यदि तपाईँले अब पाँचौँ नम्बरमा अन्तिम नियम तपाईँलाई मैले बताउँदैछु, जस्तै कुनै पनि मकान, कुनै पनि घर, प्लट कहीँ पनि तपाईँले यस्तो खरिद्दै हुनुहुन्छ भने त्यो किन्नभन्दा पहिले त्यहाँ तपाईँले यस्तो कुरा त्यहाँको बारेमा जान्नुहोस् कि त्यहाँको भूमि कतिको उब्जाउजनक छ, त्यहाँको माटो कस्तो छ, घरघडीहरूको आकृति के कस्तो छ। तपाईँलाई आउँदा भिडियोहरूमा मैले भूमि परीक्षणको बारेमा पनि तपाईँलाई मैले बताउँदै जानेछु। र जस्तै उब्जाउ जमिन छ, खेतीयोग्य जमिन छ, भूमि एकदम सकारात्मक माटो छ भने तपाईँले त्यस्तो खालकोमा तपाईँले त्यस्तो भूमिमा बसेर तपाईँ सुखी रहन सक्नुहुनेछ। भने यदि त्यहाँ कुनै पनि चिज त्यति राम्रोसँग खेती फल्दैन, माटो त्यति राम्रो छैन भने त्यहाँबाट तपाईँले घर बनाउनु भयो भने त्यस्तो शास्त्रमा वास्तुशास्त्र अनुसारले त्यस्तो माटोलाई, त्यस्तो जमिनलाई त्यति उचित मानेको छैन र त्यस्तो ठाउँमा बस्नुभयो, त्यस्तो ठाउँमा घर निर्माण गर्नुभयो भने पनि र त्यो घरका निवासीहरू कहिले पनि सुखी शान्ति रहन सक्ने छैनन् भनेर भनिएको छ। यस्ता सामान्य कुराहरू भने पनि भविष्यमा आइपर्ने कुराहरू समस्या ल्याइदिन सक्ने, लामो समयसम्म निरन्तर रूपमा त्यस्तो घरमा बसिरहँदाखेरि नकारात्मक ऊर्जा दिइरहने हुँदाखेरि रातौँ दिन नकारात्मक ऊर्जा मनमा सङ्ली सङ्ली पछि अन्तकालमा गएर मनमा एकदम अशान्ति फैलिन सक्ने, दुःख दरिद्रताको बास हुन सक्ने, त्यहाँबाट कहिले पनि समृद्धि सफल हुन नसकिने, यस्तो कमाएर जति कमाए पनि घरमा सुख शान्ति नहुने, कमाएको पैसो टुङ्गो नलाग्ने, माया प्रेम सद्भाव कुनैमा पनि नरहने, एकअर्कामा विश्वास नरहने, यस्तो खालको भयो भने पनि समस्या रहिरहनेछ। अन्य अन्य जानकारीहरू पनि म तपाईँलाई आउँदा भिडियोहरूमा दिने नै छु। आजको विषयमा मैले पाँचवटा कुराहरू तपाईँलाई लिएर आएको छु। आजको विषय यति नै रहेको छ मेरो। र समय पनि त्यति लामा लामा भिडियोहरू धेरैले हेर्न समय नपुग्ने हुँदा मैले छोटा छोटा भिडियोहरू बनाउन खोजिरहेको छु। यति भन्दै आजको विषयलाई यहीँ टुङ्ग्याउन चाहन्छु र आउँदा भिडियोहरूमा मैले तपाईँलाई नयाँ जानकारी लिएर आउनेछु। हवस् त बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।